हजुर गाइज, अब हामी दाउन्नेको उकालो जाँदैछौँ। यो चोरमारा कटेर यो जङ्गल हो यो दाउन्नेको। अनि अब हामी सरर जान्छौँ। यो टावर छ यहाँ, पानी ट्याङ्की। अब हाम्रो यात्रा चाहिँ आज बुटवल रूपन्देहीसम्म मात्रै हुनेछ। ओहो,
कताबाट निकाल्ने त? अर्को बाटो पनि निकाल्ने है, उतातिर बाटो नै अर्को निकाल्दै त है।
यता ऊ भएर होला नि, माथि बनाउँदैछ होला अनि त्यही भएर। हामी दाउन्नेको उकालो चढिसकेको छौँ। बाटो चाहिँ अलिकति हिलो नै छ, बाटोहरू बन्दैछ यता तलतिर। अहिले चाहिँ हामी माथि जाँदैछौँ। यो टिप्परहरू अब के छ अगाडि आउँदै आउँदै गर्छन्। बाटो चाहिँ लगभग लगभग ठिकै नै छ, तर अलि हिलो नै छ, त्यस्तो राम्रो त छैन, यो हिँड्ने लायक जस्तो छ। तपाईँहरू नि आउन चाहनुहुन्छ भने अलिकति बाटो बुझेर आउनु होला। यति भन्दै म अब यहाँ बिदा लिन चाहन्छु। अब नेक्स्ट स्टेसनमा भेटौँला। तलको बाटो हिलो भए पनि माथि चाहिँ जे होस् अलिकति ठिकै रहेछ। टक्क भ्यूहरू चाहिँ राम्रै छ। अब हाम्रो हेलमेट अलिअलि सिकिस्तै भयो, अलिक पेट्रोलको लागि पनि अलिकति गाह्रै छ। अब यो डाँडा कटेपछि अब टक्क बर्दाघाटतिर पुगेपछि अब फुल ट्याङ्की हाल्नुपर्छ फेरि, नपुग्यो फेरि गाह्रो हुन्छ। हिलोहरू चाहिँ लास्टै छ, कुदाएर आउनु। अनि अरू त के नै भन्ने हो र, अब जाँदैछ है। अब हामी सिधै गएर पेट्रोल पम्पलाई भेटौँला। लगायत हामी चाहिँ अहिले यहाँ दाउन्नेकोमा बसिरहेको छौँ, यतिकै बसिरहेको छौँ रेस्ट गरेर। यता पछाडितिर हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ गाडीहरू गइरहेको छ। अनि यता अब खोला सोला के छ, ऊ त्यहाँ चाहिँ के भन्छ त्यसलाई, गाडी छ, बाटो नै छ। अहिले चाहिँ एकछिन रेस्ट गर्न बसेको। मेरो फेस हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ। ओइ ल, अब एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि हामी तलतिर लाग्छौँ है। ल गाइज, हामी दाउन्ने पुगेका छौँ। अब हाम्रो पेट्रोल चाहिँ अलिक टिप टिप छ। अब जे होस् हजुर रिक्समा गइदिउँ, पुग्छ होला। म त जहाँसम्म लाग्छ तलसम्म चाहिँ पुग्यो भने चाहिँ अब पेट्रोल फुल ट्याङ्की गराउने छौँ। टक्क भ्यूहरू हेर्न सक्नुहुन्छ, शीतलै छ यता बाटोहरू। यो के के हो, यो टावर सावर, यो क्रेन स्रेनहरू छ, बाटोहरू बनाउँदैछ। पुलिस सरहरू पनि बस्नुभएको छ, बाटोमा खटिनु भएको छ। जय नेपाल पुलिस। गाइज, अब हामी दाउन्नेको तल जाँदैछौँ। यहाँ हेर्नुहोस्, स्कुटीले चाहिँ पेट्रोल धानिरहेको छ। अनि यहाँ चाहिँ अलिकति खराबै खराब भइसक्यो, पुरै धुलै धुलो भएको ज्यान। बाटो हेर्न सक्नुहुन्छ, अहिले चाहिँ पिचै छ, सरर स्पिडी गइरहेको। स्टार्ट अफ गरेर चलाइदिएको, स्टार्ट अफ गरेर कुदाएको, चलाएको नभनौँ। गाइज, हामी बर्दाघाटनिर आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ।
यता तलतिर बाटो ओह्रालो आइपुग्यौँ। अनि यतातिर छ, यो घाँसले अलिकति लेक गर्यो, एकछिन रुक्नुहोस्। बर्दघाट गाउँ finally guys, what's up, what's up Bardaghat. छ बाटो यस्तै छ, बाटो हेर्नुहोस्, बाटो यस्तै छ। बर्दघाट आइपुग्यौँ गाइज। अब पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल अब स्टार्ट, चाबी अफ नै चलाइरहेको छौँ हामीले। अब साउन्डले आयो कि आएन थाहा छैन, राम्रोसँगै आएको म के अरे भावना राख्दैछु। भावना भनेपछि हो दाजु। गाइज अब हामी घर पुग्नेवाला छौँ है त। ब्याक बर्दघाट, बर्दघाटको माझमा आइपुगेको छौँ हामी। हामीले चाहिँ पेट्रोल पम्प खोज्दा खोज्दा नपाएर लास्टमा यहाँ कुनातिर रहेछ। अब हाल्न जानेवाला छ है। छोटो पारामा अब हामी जाँदैछौँ। सरर अब चाहिँ पेट्रोल हाल्दैछौँ गाइज। पुलाङवालाको 633को पेट्रोल खाएको छ। गाइज हामी फेरि आइसकेको छ। यो कहाँ हो थाहा छैन मलाई। के बुटोल के के थियो। अहिले चाहिँ हामी बुटोलतिर गइरहेको छ, बुटोलतर्फतिर। अब अगाडि जङ्गल निस्किएको छ। अहिले चाहिँ हामी बर्दघाटमा छौँ। जस्ट जङ्गल हेर्न आयो। पेट्रोल हालियो, फुल ट्याङ्की बनाएको छ। अब जान्छ जङ्गल। गाइज हामी फाइनली बुटोल आइपुगेको छौँ। Back to back, we are already in Butwal. Yes. सक्नुहुन्छ तपाईँले बुटोलको दृश्य हेर्नुहोस्। जय नेपाल। My God. हामी बुटोलबाट अगाडि बढ्दैछौँ गाइज, ब्याक टु ब्याक। अब बुटोल कट्न, बुटोलको यो के पुल हो भनिदिनु होला कमेन्टमा तलपट्टि कमेन्ट गरिदिनु होला। मिस्टेक भयो बोलीमा, माफ गरिदिनु होला मलाई। टक्क यो बुटोलको खोला छ, यता हो, यता बुटोलको खोला आइपुग्यो। This is बुटोलको खोला तलपट्टि, अनि यतापट्टि पनि छ बाटो चाहिँ अलिकति जाम जाम नै छ यता, किन अहिले अफिस टाइम बिदा भएर हो कि के हो मलाई थाहा भएन, बताइदिनु पर्यो गाइज। अनि त्यसपछि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि नै, यता बुटोलको मान्छेलाई त थाहा हुनुपर्ने हो। ओ त्यहाँ झलङ्गे पुल छ, ए झलङ्गे रे के भन्छ रे त्यो रोटीपिङ छ, ऊ रोटीपिङ छ यता। यो साइडमा, यो माथि साइडमा चाहिँ बुटोल फुलबारी भन्छ यसलाई। ए यता पनि बाटो त जाम रहेछ त। अनि What's up? अब हामी पाल्पा काठमाडौँ अगाडि हो, पछाडि हो, थाहा छैन कता। बुटोल लागिसकेको छ। अनि बुटोल फुलबारी जाने बाटो चाहिँ गाई चाहिँ यहाँ माथिबाट हो। अझै आउँदैछ, म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरू आउनु मन लाग्यो आउनु होला। अब अरू त के भन्ने हो र, रुगा लगाएको छ हो। बुटोल फुलबारी जाने बाटो चाहिँ ऊ यही हो गाइस, यो माथि, यहीँबाट माथि जानुपर्छ बुटोल फुलबारी जान चाहिँ माथि हो, यता माथि। यताबाट चाहिँ अब उता कपिलवस्तु, दाङ, घोराई, भालुबाङ सबै हो यता चाहिँ है। ल अब चाहिँ होइन, जान्छौँ। अब अगाडि यसो फुल्की सुल्की खाने भनेको हेरौँ के हुन्छ, पायो भने खुल्लाहरू पायो भने लस्सी सस्सी फुल्की सुल्की खाइन्छ। सक्नुहुन्छ तपाईँहरू यहाँ बुटवल बजार हो, अगाडिबाट यस्तो 2 मिनट रोक्नुहोस्। बुटवल बजार यतै हो, त्यो राम्रै छ बुटवल पनि, जानुहोस् छ। तपाईँहरूलाई आज हाम्रो यात्रा जहाँसम्म हुनेछ तपाईँहरूलाई म त्यहीसम्म घुमाउनेछु। तपाईँहरूको माया देखाउनु पर्यो हामीलाई।